ल डण्डा बजारको अवस्था हेरौँ है यतापट्टि। ल यहाँ पानी अट्टामा हेरौँ है, यहाँ बुढाहरूको गफ यस्तो चलेछ राजनीतिले गर्दा। सुनसान एउटा दुईवटा पसलहरू मात्रै खोलेछ। यो हाइवे सबै खाली, गाडीहरू चलेको छैन। यस्तै चिप्लेको थियो। अब ब्रेक लाउँदा अब अगाडिको ब्रेक धेरै छोयो भने चिप्ल्यो। यहाँ खुट्टा
जस्तै ट्र्याप बनाएर कि उतै पछि जाने हो यसरी।
कुन त्यो ऊ हालो अस्ति बनाए जस्तै।
औरा पऱ्यो अरे माछा जाने।
हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज के छ भने म उता जाँदैछु टक्क लाएर डन्डातिर, नवलपुर जिल्लाको डन्डा बजारतिर जाँदैछु। के छ माहौल त्यतातिरको, गाडीहरू कतिको चल्दैछ, कस्तो छ, के छ गाउँघरमा, के छ माहौल, त्यो सबै म देखाउने छु। हेरेर जानु होला के के हुन्छ। ल अब भिडियोमा भेटौँ है त्यसलाई। ल डन्डा बजारको अवस्था यस्तो छ है, सब सुनसान छ, यसो चलेन गाडीहरू पनि। हामी यहाँ डेरीमा आएको छौँ। भयो ल जाउँ
अँ, गएर ल
ल। डन्डा बजारको अवस्था हेरौँ है यतापट्टि। चट्टाफुट्टु मात्रै दोकान खोलेछ, सब बन्द छ यार, गाडी पनि चलेन। भयो ल जाउँ ल।
अँ,
पुरै सुनसान छ, अलिअलि मात्रै चलेछ।
कता जाने हो यता?
त्यहाँ उसमा गएर जाने। ठुलो गाडी एउटा चलेको छैन डन्डा बजारतिर। यस्तो छ अवस्था, पुरै ऊ छ यार बन्द। गाडी एउटा ठुलो गाडी चलेको छैन, पसलहरू एउटा दुइटा खुलेको छ त्यति हो। है हामी पानी पानी हिँडिरहेको छौँ यहाँ टक्क लाएर दुध छुन आएको थियौँ बिहान 8 बजे, 8 बजीतिर आएको थियौँ।
आज त खोला छ
8 8:30 बजीतिर यस्तो छ डन्डा बजारमा सुनसान, एउटा दुईवटा पसलहरू मात्रै खोलेछ। यो हाइवे सबै खाली, गाडीहरू चलेको छैन। हेर्नु गाडीहरू चलेकै छैन, एउटा दुइटा पर्सनल गाडी चलेको छैन, नत्र भने चलेकै छैन गाडीहरू। यस्तो सुनसान अवस्थामा छ जेन्जि आन्दोलनले गर्दा। म्याजिकहरू जिपहरू मात्रै चलेको, बस ट्रक त देखेकै छैन। ट्रक यस्तो गरेर साइड लगाएर बसेको छ। पानी सिमसिम पानी परिरहेको छ, तर गाडी माखो चलेको छैन। चल्नु पर्ने चलेको छैन। डन्डा बजार सुनसान छ। हामी अब यता पेट्रोल हाल्न जाँदैछ। पेट्रोल हाल्ने ठाउँमा के हुन्छ कसो हुन्छ, अब पेट्रोलहरू त पाउला। पानी सिमसिम पानी परेको छ, गाडीहरू नचलेको छ। आज त अलि चल्नु पर्ने हो, आज पनि चलेको छैन। अब बिजोग छ अवस्था यार। पेट्रोल पम्प पनि बन्द छ खुल्ला छ, केही भएको छैन यार। ल कावासोती फेरि लागेको खोज्दै रहेछ। ए खुल्लै रहेछ पेट्रोल पम्प भन्दा। पारी गएर हाल्नु तेल अब यता। ल यहाँ त पेट्रोल पम्पहरू खुल्ला रहेछ। बाटो रस्ता यस्तै छ, गाडीहरू नहिँडेर गाडी ए बनाउँथ्यो होला। हिजो रातभरि पानी पऱ्यो, तर खोलामा लास्टै ठुलो बाढी आउनु पर्ने। हिजो रातभरि पानी परेको त भ्यालै भएन त यार। बाटो यस्तै घाचाखुचुक छ। हामी पेट्रोल हालेर जानुपर्छ गएर असर आउँदै घरतिर। ल जेन्जि आन्दोलनले गर्दा हामी दुध डेरी पनि हालेर डन्डा लिएर आउनु पऱ्यो दुध छुनलाई। सामान डन्डाबाट नै दुध लाने गाडी नचलेको हुनाले अब दुध पनि अब दुई कति दिनको दुध अब घरतिर खानुपर्ने अवस्था पुग्यो होला। भाँडा लिएर बिहान बिहान दुध छुन आइरहेको छौँ हामी 8 8:30तिर। गाडी ठुलो गाडी एउटा गाडी चलाइन रोडमा, नचल्दा त बिजोग छ त यार। भित्र बाटो पनि हेरौँ न, बाइकहरू उयोहरू बहुत चल्थ्यो, अहिले चल्नै छोड्यो, चलेन, चलेको जस्तो। अहिले हामी 28 बिघातिर डाँडातिर हेरौँ न, यस्तो दामी बन्छ देखेको छ। पानी परेर बाइकहरू पनि कमै चल्यो यार, बेला जस्तो धेरै चल्नै छोड्यो। बाइक अटो म्याजिक सब चल्थ्यो। यता त पुलबाट जानुपर्छ हामी टक्क लगाएर। First class.
धेरै नबोल्नु क्या।
फेरङ खोला हेरौँ, फेरङ खोला। यो पुल कहिले नबन्ने भयो यार, गजब छ पुल, डर लाग्छ। धेरै भयो यो पुल यति बाँडेको। यत्रो ठुलो पानी पऱ्यो, पानी खोला सुनसान। हाँसेरको अवस्था हेरौँ अब यार। मोबाइल पसलै छैन क्या कतै नै, होटलहरू त खुल्लै छ। हाँसरा खोला, हाँसरा उकालो। धानहरू भए पनि यस्तै बनाउनु पर्ने होइन, यस्तो कहाँ कहिले हुन्छ थाहा छैन। चलाउन हँसराको त दामी हिलो लाँदा चिप्लो हुन्छ अरे, हिलो नलाँदा ठिक छ यो। सब सोझै बनाएको उता। अस्ति नै यो बाटो यहाँ माथि बनाएको थिएन, भिडियो सब बाटो यहीँसम्म बनायो। हँसरा खोला पनि दामी बनाएको छ। हँसरा बजार अलिअलि चलपल छ गाउँघरमा, अन्त त छैन। यता तमनटोलतिर त सोझै पिच छ यार। हामी यता भाइरल रोडतिर जाँदैछौँ। तमनटोल कहाँसम्म पिच छ पछि भिडियो त यता यता सडकको पिच छ क्या। हामी अब यता पाइन्छ। यहाँनिर मात्रै यतिखेर किन बाँकी राख्यो होला क्या यार पिच यार। यो रुखले गर्दा होला क्या पिच नभएको जस्तो लाग्छ मलाई। लाग्छ। रोडतिर ल बेला पुल
ककाको मुख देखाइदिने हो।
अलि रातकाल उता अगाडि देखाएको छ होला यहाँ यता मात्रै
हजुर ज्यू, त्यही भन्नु त अब म अरू बोल्न नपाउने। आएछ है पानी आएछ।
आएछ खोलामा पानी बल्ल अहिले आएछ, तलतिर त गएन नि। चिप्लो छ हुन्छ यार पानी पर्दा लास्टै चिप्लो छ यार। अब ब्रेक लाउँदा अब अगाडिको ब्रेक धेरै छोयो भने त चिप्लो, यसमा खुट्टा टेक्दा चिप्लो छ। यसलाई त क्यामेरा त पुरै पुलिसकै बनायो होला। भइहाल्यो यो मान्छेले त के खिच्दैछ त, माटो खिचेर बसेर चाहिँ भएँ यार। ल भलेमा पुल काटेर हामी निस्केका छौँ। त्यहाँ बेला धानहरूमै उतापट्टि दामी भएको छ यार। पानी परेर हिलै हिलै भएर यो घर लगाएर समाजले गर्दा। ल हामी घरमा आइसकेको छौँ। हेटो लाएर आज मौसम यस्तै छ। हाम्रो हाँसहरू चितनहरू यस्तरी बसेको छ, छोइलाहरू लेग पिसहरू यता दौडिरहेछ। यस्तो छ है मौसम त दामी छ आज। आज 2082 साल भदौको 26 गते। जिन्सी उसले युवा सङ्घको उसले गर्दा युवाहरूले गर्दा बाटो पुरै बन्द, गाडीहरू पनि खासै चलेको छैन डन्डामा, सबै देख्नुभयो होला। अरूको कारणले गर्दा हामीले डेरीमा दुध पनि डन्डा लान पर्ने अवस्थामा पुगेको छ अहिले यार।
बिहान।
यता ए
त्यसै लाग्छ त्यो।
नबनाए
यार योसँग धेरै वर्षमा भेट भयो नि हाम्रो होइन? कति वर्षमा भेट भयो भन् त?
खै मलाई थाहै छैन यार।
भन्।
अब वृद्ध भत्ता लिन आएको जम्मा 15 वर्ष गरेर बाँकी अनि कति कति वर्षमा भेट भयो।
वृद्ध भत्ता लिँदा त बल्ल भेट भयो।
केस गर सबैले।
अब वृद्ध भत्ता लिने क्या
ल खोलामा हेरौँ न, यहाँ खोला आएको होइन, यो खेतको पानी हो क्या पुरै।
यसै
ल हामी यहाँ खोला खोला हिँडिरहेछौँ। यहाँ नानु पहिला जमाना जमाना खोलामा हिँड्थ्यो, त्यही भएर यसले फेरि खोलामै लिएर आउँछ हामीलाई।
पहिला पहिला त पानी
के यस्तो फेरि पेन त गरेर भित्र
ल
हेर हेर एकछिन हिँड्नु
त्यो होला कि देउवाको बुढीको
पहिला यहाँ बहुत गहिरो हुन्थ्यो है।
पहिला कम्ती पौडी खेल्ने यहाँ त्यो रौँ पनि नबनिरहेछ है।
हेर्नु माछा आएर सानो माछा आएर एक दिन उसो गर्न जानु पऱ्यो यार, उता डाँडातिर माछा मार्न जाने थियो, हो त्यस्तै ट्र्याप बनाएर कि उतै पश्चिम जाने हो यसरी।
अहिले त पुरै ऊ छ नि अहिले त। पहिला हामी यहाँ बहुत पौडी खेल्थ्यौँ। कुन त्यो ऊ हाल अस्ति बनाए जस्तै।
औडा पऱ्यो अरे माछा त कति जाने नभयो त्यो पश्चिम बाहिर जानुभन्दा अगाडि। उतै उही दिन फर्किने गरेर आउनु त जाने हिँड्ने
अब नानु हजुर नानु त अब जेन्जि आन्दोलन गर्दा रोकिसक्यो अब कति दिनसम्म
रोक्यो जान त जान्छु,
दिमाग खराब भयो उसको।
होइन?
अब
एकछिन त अब गाडी नचल्दासम्म रोक्नु भयो नि अब
भोलिको दिन हेर्छु।
होइन? खुल्छ होला आइतबार सोमबारसम्म त खुल्छ, ढिलो भनेको आइतबार सोमबारसम्म। ल हामी यहाँ हिँडिरहेछौँ यहाँ सट्ट लगाएर।
हामीले गराएको
अब नानीसँग भेट भएको हामी कति विजय हामीसँग पहिला उमासँगै भेट भएको, नत्र योसँग त मेरो त भेट त भएको थियो तेरोसँग होइन, तँसँग त अस्ति नै एकचोटि पहिला आँखा उपचार गर्ने बेलामा भेट भएको थियो नि तेरो मेरो।
कहिले? 2 वर्ष पहिला
त्यसपछि भएको त्यति बेला विजय थियो थिएन
थिएन।
त्यो म किन्छु
होइन? हामी तिनवटा सँगै भेट भएको छ नि, धेरै वर्षपछि हो क्या अहिले भेट भएर हामी हिँडिरहेछौँ खोला खोला फेरि पहिला जस्तै। ए पुरानो ठाउँमा आउँदा पनि आफ्नै छौँ हुन्छ, धेरै भयो यता नआएको यार। अस्ति नै हामी यहाँ पौडी खेल्दै थियौँ क्या है। कत्रो खोलाको अवस्था यस्तो छ, पानी अब बर्खामा यस्तो भदौरे झरी आएर खोला बाढी आउनेमा यस्तो छ पानी छ नि। एउटा गु हग्दो गुको डल्लो पनि बगाउने खोलाले हेर अहिले पानीले।
एकदम खेतको पानी हो कि
खेतको पानी हो सबै आएको। ल यहाँ
अस्ति खोला त आएकै छैन। यो खोला पनि बहुत हिँड्ने नि गोरु है।
सर्लक्कै पहिला पहिला त बहुत हिँड्ने नि
रामप्रसाद होइन,
खोला खोलामा सिसोघारी पुग्ने, सिसोघारीबाट फेरि यहाँ आउने।
रामप्रसाद हुन्थ्यो। अनि त्यहाँबाट अर्को
आउँदा त यो आउँदा त जहिले पनि हामीलाई खोला खोला हिँडिहाल्थ्यो, अहिले पनि खोला खोला हिँडिहालिरहेछ।
सिमलको रुख खोजेको
विजय यो आउँदा पहिला पहिला हामीलाई खोला खोला हिँडिहाल्थ्यो, अहिले पनि ठ्याक्कै खोला खोला हिँडिहालेको।
पुरानो रीतिरिवाज छोड्नु हुन्न क्या त।
खोला खोला हिँड्दा पनि मजै आउँछ, बाल्यकालको याद आउँछ क्या अरू भन्दा नि होइन?
मलाई त यही रमाइलो लाग्छ यार पानी तिर।
त्यही त।
उतासम्म थियो पहिला।
अब हिँड्नलाई यो घरतिर तगडा यता र यताबाट होइन। ल विजय यता हेर्ने यार। ल यो चाहिँ ऊ हुन्छ क्या। ल लगाएर हामी हिँड्ने अब फेरि घरतिर हावा खाएर बेलुकामा खोलाको यो। ल यहाँ पानीको टमहरूमा यहाँ बुढाहरूको गफ यस्तो चलेको राजनीतिले गर्दा। ल हो यहाँ बुढाहरूको गफ सुन्नु यस्तो
लेपिका रिसाले हुन्थ्यो।
चौपरीमा बुढाहरूको गफ हो।
एपिसी त बहुत रिस थियो त।
बुढाहरूको गफ
ए के भन्नुहुन्छ बुढाहरूले?
सुनिदिउँ भनेर। कहाँ गएर आउनुभयो?
म घर गएर आएको।
ए
शेरबहादुरको बुढीले खाएर दरो राम्रो होला होइन?
खायो नेताहरू सबैले खायो नि त त्यो त। अब
शेरबहादुरको बुढीको त्यो पछिल्लो भिडियो हेर्नु कस्तो आहा, अहिले हालिदिन्छु है मैले।
होइन हेरिसकेँ मैले, सबै भिडियो हेरिसकेँ। त्यस्तो लात्ते लात्ते ल्यान
यसो किन तैँले होइन देश बिगाऱ्यो भने
मेरो छोराले के गरेर खान्छ भन्दै लात्ते लात्ते हाने थिएँ। शेरबहादुर देउवाको बुढीले के पहिला मेरो छोराले के गरेर खान्छ, अब यहाँ यस्तो छ देशको स्थिति भन्दै भन्दै अहिले केटाले
बुढीलाई।
पोखरा कहाँ पुगेछ?
लात्त, अहिले पिट्दै केटाले के भन्दछ, ए यो गरेर खान्छ भन्दा लात्ते लात्ते हान्छ।
शेरबहादुरको यहाँ काटेर रहेछ टाउकोमा, रगतै रगत रगतै रगत भएको बुढीलाई पनि यहाँ।
बुढो भएर भाग्न नसकेको
होइन, उसलाई उसले मलाई त के गर्छ र प्रधानमन्त्रीले राजीनामा दिइहाले भनौँ, अब यस्तो होला भने थाहै हुन्न
खाना पर्ने त्यो पर्दैन पनि हो क्या,
प्रचण्ड र केपी ओली हो क्या तिनीहरू बाटो हो नि, केपीले हो सबै बिगारिदिएको त।
हो यो दुइटाले हो क्या खानु पर्ने यस्तो।
त्यसले त यसो भयो कि जुन फेसबुक बन्द गरेको तेरेले बेलुकी फुकाइदियो, मैले त फुकाइदिन्छु केही गर्दैन नि भन्ने आशा भयो कि त्यसलाई।
कहाँ त्यतिले मान्छ मान्छे, भन्दै मान्दैनन्।
त्यतिले काम हाल्छ होइन कि यसमा ऊ पनि छ। यो कुनै पनि राजनैतिक पार्टीको पनि प्लान ठुलो पहिला
यो त यसमा त्यही हो क्या, मिसकट हो क्या बुढोहरू।
त्यो दुईवटा पार्टीलाई
एउटा त हिजो पानी यहाँ लखाटेको र हेलमेटसित
त्यो उसलाई विष्णु पौडेल अर्थमन्त्री,
विष्णु पौडेल अर्थमन्त्रीले,
अर्थमन्त्री
अर्थमन्त्रीलाई लखटेछ पानीलाई।
एउटालाई त्यो लात्तीले हान्दै घक्र लडाउँदै।
त्यही विष्णु पौडेल हो, विष्णु पौडेल हो क्या।
त्यो विष्णु पौडेल हो क्या, खानु पर्छ कि नेताहरू त बेला बेलामा
होला पिटाइखाएपछि नेताले काम गर्छ बल्ल अर्कोचोटि अब।
खानु पर्ने केपी हो के बा, केपीले खायो त म त यस्तो खुसी हुन्थेँ कि।
गप्छन् यहाँ
एउटा
होइन नि लाएर गफ हेरौँ न,
ल्याङ्री कहाँ हो? ल्याङ्री
दिनु
चौबारीमा बसेर
यहाँ बरात
सबै।
अब भात खा।
ल
के छ भन्दा
ल छलफल भयो यहाँ। यहाँ घरमा आइसकेको छु। यहाँ चट्ट लगाएर हाम्रो यहाँ के हुँदैछ है, खाना खाने कार्यक्रम हुँदो रहेछ। ल हाम्रो यहाँ ढेँडो पकाउनु भएको रहेछ। एक बुढोको मुही, एक थाल ढेँडो, यो त एक छेउ नि हाम्रो पुग्लाई त यो ढेँडो त। अब बाबुले चट्ट लगाएर खाँदैछ यहाँ, मैले पनि खाँदैछु, खाइदिएर भइदिनु पहिला। ल ढेँडो खाइदिनु पऱ्यो चट्ट लगाएर, खसीको मासुसँग चट्ट लगाएर बाउले पनि खाँदैछ। अब मैले पनि एक लट खाइदिइहाल्नु पऱ्यो। अनि लसुन कहाँ छ? हाम्रो बाबु फेरि शाकाहारी अरे, आलुको तरकारी र दुध र भात मात्रै खान्छ। बाबुले के खाएको? खिर खाएको? सुड्डोले रक्सी खान नपाएर क्या, बहुत घाँटी त असल लेखाइ। आहा, तातो छ यहाँ ढेँडो तेरो तेरो खाँदा खाँदा ऊ भइरहेछ। ल हाम्रो पनि खुवाइ त मुरक छ उता खाएर। ढेँडो पनि यस्तो छ हाम्रो खायो त। ओहो, हामी सबैले खाएर भइसक्यो, उता फालिसकेको छौँ भाँडा। हाम्रो त कराईमा पर्दै बाबु चाख्दै मुहार हेरिरहेछ। बाबुले खाने खिर फेरि यस्तो छ। के हो आपा, ढेँडो पुग्यो नि तपाईँलाई?
भात लिएर आइज।
ढेँडो छ कि ढेँडो खाने गएन? भयो त खाने नखाने?
ढेँडो त तेरो बुढीलाई चाहियो नि।
अझै कति चाहिन्थ्यो अब तपाईँलाई? अझै कति जान्थ्यो ढेँडो खाए भए? अघि झन् धेरै जान्थ्यो है।
खाँदैन एकचोटि।
एक कराई लिएर दिनुपर्ने आफूलाई त कराई राखिदिनु पर्ने अगाडि आमा। ढेँडो पकायो भने त खोसाखोस रे। हाम्रो बाबुले ए मोबाइल हेर्दै खाँदै अरे। ल यत्रो खुवाइ त मरक्छ नि, भोलावालालाई हेरेर असली रहेछ। अहिले म घरमा आएर चट्ट लाएर खानासाना खाएर पनि बसिसकेको छु। र आजको दिनभरको माहौल बुझ्दा के छ भने एकदम ठिक गरे केटाहरूले भन्ने कुरा भइरहेछ। किनभने अब बुढाहरूले धेरै भ्रष्टाचार गरेको भएर सबैलाई रिस उठेको रहेछ, त्यही भएर नै एकदम ठिक गरे भनेको छ, सबैले ठिक गरे भनेर एकदम धेरै कमेन्ट आइरहेछ। र तर जेन्जी ग्रुपले अलिकति भौतिक संरचनालाई भत्काउन नहुने भन्नु पनि भइरहेछ। अब आवेगमा आउँदा त्यस्तै भयो, अब के भयो कस्ता भयो, अब गुटपेस भयो कि के भयो, अब त्यस्तै भयो है त। अनि आज लगभग गाडीहरू पनि खासै चलेको छैन, फाटाफुट्टो यताउता मात्रै चलेको थियो, अरू खासै चलेको छैन है त। ल हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्दै म आजको ब्लग यहीँ इन्ड गरिदिन्छु। हस् त, धन्यवाद। हजुरहरूले यहाँसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म आजको ब्लग यहीँ इन्ड गर्दै है त्यसलाई।